प्रभाव, बोलीको प्रभाव कतिको प्रभाव पार्छ बोली भनेपछि हामी प्रखर वक्ताबाट हामी सिक्नुपर्छ त्यो कुरा। एउटै कुरा यदि हामीले दोहोऱ्याई तेह्र्याई हैन गर्यौँ भने हुनसक्छ अरूलाई बोरिङ हुनसक्छ कि के बोलिराखेको छ, के भनिराखेको छ, डेली आएको छ त्यही कुरा भनेको छ हैन। तर यो प्रभाव हो। म आफूमा एउटा निखार जुन चमक भन्छ नि त्यो गर्न खोजिराखेको छु। वास्तवमा कति व्यक्ति यसबाट प्रभावित हुन्छ भन्ने कुरा समयले नै बताउँछ। तर यो नगरिकन पनि हामीले सुख पाउँदैनौँ। हामीले उखान पनि सुन्छौँ कि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्न सक्दैन भनेपछि बोलीको प्रभाव कतिको पर्छ। हामी धेरै ठुला ठुला वक्ताहरूको भाषण कुराहरू एकदम चाख मानेर सुनिराखेको हुन्छौँ, एकदम इन्ट्रेस्टिङका साथ हैन, एकदम कि यसबाट एउटा शब्द पनि नछुट्ने गरी हामी ध्यानपूर्वक सुनिराखेको हुन्छौँ। तर त्यही कुरा यदि अर्डिनरी मान्छेले, कुनै साधारण व्यक्तिले गर्यो भने के छ त्यो व्यक्तिमा र के नै परिवर्तन ल्याउन सक्छ र भन्ने किसिमको सोच हुन्छ। तर यो वास्तवमा सत्य होइन। ज्ञान भनेको जहाँबाट आए पनि हामीले ग्रहण गर्न सिक्नुपर्छ। कसले भनिराखेको छ त्यो मायने राख्दैन, त्यहाँ के भनिराखेको छ त्यो ठुलो कुरा हुन्छ। हामीलाई हर एक कुराको आवश्यक पर्छ। हामीलाई स्वस्थ रहनु छ, हामीलाई ज्ञान आर्जन गर्नु छ, हाम्रो आय बलियो बनाउनु छ, अर्थ हैन। तर यी कुराहरू गर्ने म को? म कुनै अर्थशास्त्री होइन, म कुनै हेल्थको कुनै राम्रो व्यक्ति होइन, हैन। भनेपछि मेरो कुरा कसले सुन्ने? तर यहाँ पनि एउटा पाठ छ क्या। पाठ के छ भने कि मैले सिकेको कुरा अरूलाई त भन्न पाइयो नि, सिकाउन पाइयो नि, यसमा त कसैले मलाई रोक्न सक्दैन। म यहाँ WLS रिसर्चसँग जोडेर म हेल्दी हुन सिकेँ। हुन सक्थ्यो हिजोको दिनमा म कुनै बिरामीले ग्रसित थिएँ, समस्याग्रस्त थिएँ। म यहाँ आएपछि म हेल्दी कसरी रहन सकिन्छ भनेपछि त्यो सिकेँ र त्यो सिकेको कुरा त सिकाउन पाइयो नि। हाम्रो अर्थ कति महत्त्व राख्छ हाम्रो लागि भनेपछि अर्थलाई मैले कसरी अझै बलियो बनाउने त्यो कुरा सिकेँ। मैले पब्लिक स्पिकिङ सिकेँ, सेल्फ डेभलपमेन्ट सिकेँ, हाम्रो बच्चाहरूको लागि ह्याबिट बिल्डिङको राम्रो जुन अवसर यो WLS research प्लेटफर्मबाट सिकेँ, त्यो बच्चाले राम्रो गरिराखेको छ त्यो सिकेँ। भनेपछि यो कुरा भन्न पाएँ कि पाएन? अवश्य पनि पाएँ। र यही कुरा सिकेर तपाईँहरूलाई म चाहन्छु तपाईँहरू पनि गर्नुहोस्, आफ्नो जीवनमा ल्याउनुहोस् यसलाई र परिवर्तन हेर्नुहोस्। म आजसम्म हस्पिटल गएको छैन भन्नुपर्दाखेरि, र अहिलेको जेनेरेसनमा हेर्नुहोस्, उमेर पुगेको छैन, सुगर, प्रेसर लगायतका बिमारीहरूले ग्रसित हुन्छ मान्छेहरू। र त्यो एक दिन दुई दिनको होइन कि म गएर त्यहाँ औषधि खाएर म ठिक निको भएँ भनेर। त्यो औषधि जति खाँदै गयो मान्छे त्यति मान्छे त्यो जक्रिँदै जान्छ क्या। त्यो बिरामी निको हुनु कहाँ हो कहाँ हो, त्यहाँ त्यसको झन्झन डोज बढ्दै जान्छ। सुगरकै कुरा गर्ने हो भने आज 500 mg सुरु भएपछि भोलि कहाँ कहाँ पुग्छ भनेपछि तपाईँ विचार गर्नुहोस्। वास्तविक कुरा के हो भने दबाई खाएपछि त त्यो घट्दै घट्दै आउनुपर्ने होइन, तर त्यो छैन, उल्टो छ, त्यहाँ बढ्दै बढ्दै जान्छ त्यहाँ। भनेपछि यो समस्याबाट मैले मुक्ति पाएँ। मेरो फाइनेन्स सिचुएसन यतिका वर्ष कमाएँ, कहाँ गएर लगानी गर्ने, के गर्ने, कसरी सेभिङ गर्ने भनेपछि त्यो जिरो थियो। भनेपछि यहाँ आएर मैले त्यसलाई राम्रो बनाएँ, राम्रो हुँदैछ, अझै पनि आउने दिनमा धेरै राम्रो हुन्छ। यो कुराहरू भन्दै गर्दाखेरि के आउँछ भनेपछि कि मैले के प्रगति गरेँ, के हासिल गरेँ, मैले हासिल गरेर तपाईँहरूलाई आउन भनेको सल्लाह सुझाव होइन, मैले सिकेको कुराहरू पनि तपाईँहरूले गर्नुहुन्छ र आफ्नो जीवनमा परिवर्तन ल्याउनुहुन्छ भने होइन, अवश्य पनि मेरो मेल बक्समा, म्यासेज बक्समा आफ्नो विचारहरू राख्नुहोला। कहाँ तपाईँ अड्किनु भएको छ त्यहाँबाट निकाल्ने काम हाम्रो हो। हेल्थमा समस्या छ, त्यसलाई हामी घरै बसेर नेचुरल तरिकाले कसरी निको बनाउन सक्छौँ त्यतातिर हामी लान्छौँ। फाइनेन्सियली कुनै इस्यु छ, त्यसलाई कसरी हामी पैसा त कमाइराखेको, अहिले अधिकांश मान्छेहरूको के छ भनेपछि पैसा त कमाउँछ, पैसा कमाएपछि के छ तिनीहरूको पैसा हातमा आएको छैन, पहिल्यै दिमागमा प्लान बनिराखेको छ, यो पैसा आएपछि त्यो सामान किन्ने, त्यो किन्ने, त्यो किन्ने, त्यहाँ जाने, त्यहाँ जाने, खाने पिउने, मौज गर्ने र लास्टमा जिरो हुन्छ। फेरि तिनीहरूको दिनचर्या त्यहीँबाट सुरु हुन्छ। फेरि अर्को महिनाको पैसा आएको हुँदैन, पुरा मस्तिष्कमा दिमागमा प्लान बनिसकेको हुन्छ कि कहाँ गएर यसलाई खर्च गर्ने भनेर। तर हामी यो सोच्दैनौँ कि यो पैसालाई पहिले हामीले लगानी लगाउनुपर्छ, इन्भेस्ट गर्नुपर्छ कहीँ भनेपछि त्यो कतै छँदै छैन। धनी मान्छे धनी हुँदै हुँदै जाने, गरिब मान्छे गरिब हुँदै हुँदै आउने भनेपछि यो मुख्य कारण हो कि धनी मान्छे अब जहिले पनि अब पैसा आएपछि अब त्यसले कहाँ लगानी लगाउने भनेपछि त्यतातिर सोच्छ भनेपछि गरिब मान्छेहरू कहाँ कुन सामान किनेर ल्याउने, कहाँ थुपार्ने भनेपछि त्यतातिर सोच हुन्छ। भनेपछि त्योबाट म मुक्ति पाएँ। मेरो बच्चाहरूको ह्याबिट बिल्डिङ राम्रो भइराखेको छ। ट्युसन पढ्दैन, 100% ट्युसन पढिराखेको छैन मेरो बच्चा, तर पनि स्कुलमा राम्रो गरिराखेको छ, अङ्क राम्रो ल्याइराखेको छ, पढाइ राम्रो छ। भनेपछि कहाँ यो WLS को प्लेटफर्मबाट हामी त्यो माइन्डफुलनेसमा काम गरिराखेको छौँ, त्यो ह्याबिट बिल्डिङमा काम गरिराखेको छौँ, जहाँबाट बच्चाहरूले आफूलाई यति अबल बनाएर अगाडि लगिराखेको छ कि त्यसको परिकल्पना पनि हामीले गर्न सकिराखेको छ कि यस्तो पनि मेरो बच्चाले गर्न सक्छ भने। यदि पनि तपाईँहरू पनि चाहनुहुन्छ कि मेरो बच्चा पनि अबल भएर आओस्, राम्रो बनोस् भनेपछि तपाईँको लागि यो सुनौलो अवसर हुन सक्छ। आउनुहोस्, म चाहन्छु तपाईँहरू पनि यो अवसरलाई नगुमाइकन हामीसँग जोड्नुहोस्, आफ्नो बच्चालाई जोड्नुहोस्, आफूलाई जोड्नुहोस्। सकेसम्म छरछिमेकी, घर परिवार जति पनि सक्छौँ हामी सबैलाई जोडौँ र जोडेर सबै व्यक्ति हेल्दी रहौँ, सबै व्यक्ति आय क्षेत्रमा, अर्थ क्षेत्रमा अगाडि बढौँ, सबैको बच्चा राम्रो गरौँ भन्ने भावनाका साथमा आउँ जोडौँ भन्दै म यो छोटो लाइभबाट बिदा हुन चाहन्छु। नमस्ते।